थिचिसक्यौँ हामीले चाहिँ। अब यहाँ थिचेपछि अब आउने अघिल्लो स्टेसनमा चाहिँ रोकिदिन्छ। यो आरू हान्नुपर्छ यसपालि चाहिँ। नम्बर 1 किनेको छ है हामीले चाहिँ। फेरि यो बुढो त हिपहप रहेछ त, भित्रको बक्सर सक्सर देखाएर लाएर ट्याक्क होइन। अझै साह्रै बल्ल।
नीचे जो वो सब्सक्राइब का बटन है ना, उसको हिट करो।
ल हामी चाहिँ आजको यो भिडियो चाहिँ यहाँबाट सुरु हुँदैछ हाम्रो। हामी चाहिँ अब आज चाहिँ बजारतिर जाँदैछौँ।
बजारतिर जानु पऱ्यो।
हामी चाहिँ अब यहाँ कोरिया चाहिँ हामी चाहिँ यता गाउँ जस्तो ठाउँमा आएको भएर चाहिँ अलिक बजार टाढा छ यहाँबाट। अनि यताबाट आउलाइन बस फेरि हामी चाहिँ आज। अनि कस्तो भोइस थर्क्या हो। बजार गएर अब सामानहरू किनमेल गर्नु छ। अनि सामानहरू सकिया छ, अब खानु त पर्यो, बाँच्नु पर्छ। अब पैसा आएको छ अलिअलि अलिअलि भने त्यस्तै 20-22 लाख। अनि यो चाहिँ स्टेसन हो हाम्रो यहाँ नजिकै, अझ यहाँ बस्दा नि हुन्छ। के को साइरन हो यो?
जोड्दैछ त यो त फेरि नयाँ कुरो लिएर
आनेमुन भन्छ त,
जानकारी बोर्ड भन्छ त यो त। यो थिएन त अस्ति त।
अस्ति थिएन यो। क्वार्टर के वाटर हो क्या फेरि माउल क्या यो यहाँको यो गाउँको नाम बोल्नुपर्छ क्या। यो चाहिँ गाउँ जस्तै हो यहाँको चाहिँ। यहाँबाट चाहिँ सहर अलिक टाढा छ, 10-15 मिनट 15 मिनट लाग्छ गाडीमा। अब गाडी आइहाल्दैन।
एकजनाले कति काम गर्छ हौ यहाँ त यार। नेपालमा त्यति काम गर्नु पर्ने, वरिपरि सबैजना बोलाएर पुरै त्यो बिहे गर्न आएको हुन्छ।
मेलै लाउनुपर्छ, मेलै जस्तो।
मेला जस्तो पुरै गर्नुपर्ने, एकजनाले सबै भ्याइदिन्छ।
साँच्ची मिजु यार, यो तपाईँले दिनुभएको थिएन 1000 रुपियाँ? यो भयो नि हुन्छ है। यो चाहिँ 2000 जम्मा गर्नु पर्थ्यो।
2000 जम्मा गर्न आउने बेला त त्यहाँ चेन्ज भइहाल्छ फेरि।
क्यास नै तिर्नु है तपाईँ।
ल।
तपाईँले दिएको कहाँ राखेको यहाँ है? 100, 250, 300,
ए 100,000।
4, 5। ए यो चाहिँ गाडी भाडा हो है हाम्रो। कति चाहिन्छ फालिदिउँ क्या, उम्रिन्छ भने त। अलि यो चाहिँ सोनबुल सागरी हो। अनि यता पनि चोक छ। अनि यो हामी आएर बस कुर्ने भनेको स्टेसन चाहिँ यो हो। सो अब हामी यहाँ बस कुर्छौँ। कस्तो घाम लागेको क्या आँखामा। ल अब यहाँ चाहिँ हामी बस कुर्छौँ एकछिन। अनि यहाँ चाहिँ चौबाटो पर्छ क्या, जताबाट आए पनि जाने एउटै स्टेसन भएर। अनि यो बाटोबाट नि आउँछ बस, अनि यताबाट नि आउँछ, अनि अघि हामी आउँदै गरेको बाटोबाट नि आउँछ। सो यहाँ बसिरहेछौँ। त्यसले पैसा पो लिने हो कि नै मिजु यार, मलाई त्यही टेन्सन लाग्यो।
यो दिनुपर्छ त
त्यो कति हजारको नोट हो?
5000 हो। यो राखिरहनु, यो दिएन भने यो देखाउनु।
5000को?
3000 फिर्ताले भन्नु।
त्यो त फिर्ता पैसा भइहाल्यो नि।
त्यो त फिर्ता पैसा दियो भन्ने नि त। कहाँबाट देला त बसले फेरि फिर्ता पैसा यार।
भइहाल्छ नि, त्योसँग अरूहरूले नि हाल्छ नि त हजार हजार।
अनि त्यो खोलेर निकाल्नु मिल्दैन नि त, तिनीहरू त स्टेसनवालाले मात्रै खोलेर निकाल्छ नि त्यो पैसा, तिनीहरूले निकाल्नु चलाउने अलाउडै हुँदैन। ड्राइभरले कहाँ त्यो त स्टेसनमा बस जब राखिदिन्छ अनि त्यहाँको स्टेसनको स्टाफ गएर खोलेर निकाल्ने हो त्यो।
त्यसले हुँदैन भन्यो भने चाहिँ यो चाहिँ पैसा होइन र भन्नुपर्छ है कोरियनमा। पैसालाई चाहिँ के भन्छ?
फोन। फोन।
हिजो त दोनानिया भनेर भन्नुपर्छ। यो त दोन चाना हो भने पनि भयो। अनि अलि झर्केर यो चाहिँ पैसा होइन भन्नलाई चाहिँ इगन दोन आन्या भन्ने हो।
समझ रहे हो?
बसै आउँदैन त फेरि।
हामीले तताइसक्यो यार।
घामले रोस्ट हुनलाई चाहिँ बसै आउँदैन। बस आएपछि हामी यहाँबाट बस चढ्छौँ। सो बस चढेपछि हामी कति मिनट, 10-15 मिनट,
10 मिनट जति लाग्छ यहाँबाट त।
10 मिनट जाममा परेन भने चाहिँ, जाममा भन्दा नि सिग्नलमा परेन भने चाहिँ, सिग्नलमा एक दुई ठाउँमा पऱ्यो भने चाहिँ हल्का ढिलो हुन्छ।
सिग्नल जाम हुन्छ।
त्यो जे पनि हामी लगभग 15 मिनटमा चाहिँ बजार पुग्छौँ। अनि त्यहाँ पुगेर चाहिँ अब फेरि हामी हाम्रो भिडियो गर्ने क्रम चाहिँ जारी राख्छौँ। सो सी you. अब हेर्दै गर्ने हुनेले हेर्दै गर्ने है। त्यहाँ
Months later.
Finally बस चढिसक्यौँ। बस चढेर बजार जाँदैछौँ मिज्यू र म। अब कतिमा 10 मिनट पुरै क्या मिज्यू?
बाइकमा त यही घटना भएको क्या, म बाइक लिएर तलको हाइवेबाटै गएको मजा आउने नि, एकछिनमा पुगिन्छ।
ऊ तलको हाइवे। बस चढेर स्टेसन पुग्नुभन्दा अगाडि चाहिँ यहाँ यस्तो बटन हुन्छ। यो थिच्दाखेरि पनि यो थिच्यो भने चाहिँ पहिल्यै स्टेसन आउनुभन्दा पहिल्यै थिच्यो भने चाहिँ रोकिदिन्छ। यहाँ ओर्लिने ठाउँ आइसक्यो। ओर्लिने ठाउँ चाहिँ यता। अब मिज्यू साँच्ची थिचिदिउँ है। यहाँ थिचिसक्यौँ हामीले चाहिँ। अब यहाँ थिचेपछि अब आउने अघिल्लो स्टेसनमा चाहिँ रोकिदिन्छ।
नामी माटो अगाडि
यो चाहिँ बजार, यो त गाउँ जस्तो हो, यो त गाउँको बजार हो। यो त गाउँको बजार जस्तो, असली बजार त अझ अलिक टाढै छ। सहर भनौँ न होइन, के बजार भनौँ, सहर। यो त गाउँको बजार हो। ल अब यहाँ हामी स्टेसन आयौँ, ओर्लिदिउँ। 감사합니다। ल हामी चाहिँ यहाँ ओर्ल्यौँ। अब उ त्यहाँ मार्ट।
माटो त्यहाँ हो कि उता जाने कि?
ल अब हामी चाहिँ यहाँ मार्ट जान लाग्छौँ। मार्ट गएर चाहिँ फेरि देख्नेछौँ है।
ल लगाइ हेर्नु त, बीवाला हो र अर्कै हो त्यो त।
ए
एवाला होइन, बीवाला लाउनु न लाए।
योवालालाई हामी फेरि
गर्लफ्रेन्डहरू लापा खेल्ला नि,
तोर्पे देख्छ होला है,
दामी देख्छ नि।
आउँछ र ट्राई गरी गरी लायो भनेर मार्ला नि अहिलेमा।
भगवान्
ए होइन, त्यो तपाईँले देखाएको बी जस्तो बल लागेको थियो मलाई।
बी उतापट्टि छ, ऊ त्यो ए भन् ए को पछाडि छ, हो त्यो पछाडि व्हाइटमा छ।
यो अनि सानो ठुलो गर्नु मिल्दैन र?
यो पनि लानुहुन्छ कि?
कुन?
ए यो त लेडिज रहेछ यार।
ल यो क्याब चाहिँ मैले बाई गरिदिएँ आज मिज्यू है। कति हो प्राइस चाहिँ?
6500।
नाम नि बी लेखेको रहेछ। क्याब नि खतरा लाग्यो। जाउँ मिज्यू आउनु। टोक्री नलिकन सामान किन्न आइरहेको रहेछ। अब टोक्री त भरिन्छ त आज अनि। ल अब हामी चाहिँ किनमेल गर्छौँ। भर्खर क्याब लियो यो।
के खाने कागज?
ल कागती उठाउने एउटा, ल
कागज त खानु 8000को।
पुरै लगु म अरे।
यो के हो यो? यो त्यो सागहरू त्यस्तो टाइपको चाहिँ केही पाउँदो रहेछ यहाँ।
थोइजी
हुन्छ यो एउटा लगाएर हान्ने आज बेलुका हुन्छ।
पकाएर खान मिल्दैन नि त यो,
कहाँ चाहिँ खानु त नि अनि?
होइन भने थियो। तरकारी बनाएर त के खाइपो त नि, सितो नान्ने हो नि अनि।
यो शीतन अहिले बोक्नु न, त्यहाँ जुस बोक्नुपर्छ नि त अहिले उसको कोदोको।
तिनवटा चिकन उठाउनु ल।
6600, 6600। चिकन चाहिँ तल
यो चिकन ल, चिकन भयो। यो यसलाई नै यो थोइजी, यो फुलकोपी गाईको,
भेजी पनि भयो। किलो किलो
गाईको नि रहेछ।
पोखरी पो लेखिरहेको छ है।
फुलकोपी, फुलकोपी।
फुलकोपी भने सेकुवा बनाउने टाइपको फल मासु भने क्या फुलकोपी।
फलफल।
फल फल बदाम जस्तो छ त।
ए हेरे नि, किनिदिउँ किनिदिउँ मन लागिरहेछ।
ए एउटा यो पाउनु।
ए त्यो अस्ति पाउँछ भन्थ्यो नि, ऊ चाहिँ बेला के
माकली
होइन
त्यही त भन्ने अब त अनि के हो?
होइन क्या, त्यो त्यस्तो सादा नर्मल होइन क्या। तपाईँको हाल्ने हो
नदेखाउनु।
के दियो?
यही हो, यही होला होइन।
कतिवटा हो?
दुईटा पानी
ए खानेपानी, फ्रेस वाटर।
त्यसलाई चाहियो। बियर हो
हँ
क्यान बियर हो यो। कति पर्छ? 1510 भनेको 160 पर्यो नेपाली।
यो
बियर हो यो। बियर हो यो। यहाँ हेर्नु न, फिलित्त फिलित्त
बोकेर हिँड्नु, दुइटा बोकेर हिँड्नु फ्लित त।
फिलित्त दुइटा
अनि जुस खाने भनेर त के लिन आयो त नि हामी?
जुस लिनु।
जुस खाने भनेर फ्लित्तै अरू भने त्यस्तो यसपालि आरू हान्ने लिन। ए आरू हान्नुपर्छ यसपालि चाहिँ।
आरो गेडा हान्ने।
आरू जुस खानुपर्छ यसपालि चाहिँ। अनि हामीले खोजेको मेन कुरा चाहिँ भेटेन यहाँ। थोइजी चाहिँ भेट्यो, थोइजीसँग खाने अर्को कुरा चाहिँ भेट्दै भेटेन।
धनियाँको धुलो हो यो।
धनियाँ दाना नेपालीमै लेखिरहेछ त यार।
धनियाँको दाना लेखेको छ त यार यो त।
दाना हो नि, कहाँ धुलो हुनु यो? यहाँ रहेछ धुलो, गरम मसला नि रहेछ त हौ।
कुनै नेपालीमा लेखेको छ त त्यो।
त्यो त नेपालीमा नि छ क्या। अब ल
गेडागुडी रह त यो के के हाल्दा चाहिँ
प्रेसर कुकरमा हालेर आलु बनाएर खान बवाल हुन्छ त है।
आलुसँग मिसाएर यो खानु त दामी हुन्छ त। लैजाउँ ल।
किन यो के हो यो? केरो हो नि, किन सधैँ भयो?
के र हो? बोडी पनि पाउँदो रहेछ नि त त्यो बोडी।
हँ
यहाँ हेर्नु त, यी यो मजाले पाकेर त्यो बाक्लो ग्रेभी बन्छ क्या।
त्यो हाल्नु नि त, हाल्नु बोडी नै हाल्नु ल। यो सब बट्टामा हालिराख्नुपर्छ उता लगेर मिज्यू।
त्यसले त हाल्नु नि फेरि भनेर 3 केजीकोलाई
3 केजीकोलाई जम्मा 8000 हो।
8,000। त महँगै पर्ने भयो है।
नम्बर 1 रे फेरि हेर्नु न यहाँ सेथाक सेजेमा के हो? सुफा खुगी थु हो त्यो सुफाको होला,
स्पार्क अरे।
स्पार्क भन्ने होला, स्पार्क इङ्ग्लिसमा चाहिँ स्पार्क लेख्दा चाहिँ सुफाक छ होइन। ल अब हामीले लगभग सबै सामान किनिसक्यौँ। अनि हाम्रो चाहिँ
लगभग लगभग किनिसक्यो।
भरिँदैछ।
अब चाहिँ त्यो किन्न बाँकी छ।
अझ एक चिज पेटा छैन, एक दुईवटा कुरा किन्नै बाँकी छ, नभए नहुने।
ब्रस चाहियो भने नि तपाईँलाई।
मेरो त छ हो, एक सेटै ल्या ब्रस त 6-7वटा होला। यहाँ बसुन्जेल पुग्छ मलाई ब्रस त। तर यहाँ आफूलाई डेली बेसिसमा चाहिने जुन सानसानो कुराहरू चाहिँ एकदम सस्तो पर्ने रहेछ क्या यहाँ, होइन? यो क्याप त म बाहिर जान पाएन लगाइहाल्ने हो, यहाँ लाएर जानु मिल्दैन र पो। जाउँ अब आलु हालौँ मिजु। तपाईँ नि किन्नु नि त क्याप एउटा।
मन त पनि छैन।
यी सोल मात्रै नै पाउँछ हेर्नु नि भित्र कि 3500।
ए जुत्ताको सोल
3500 त धेरैले लिनु, जुत्तै आउँछ 3500। के को सोल किन्नु? ए अस्ति चाहिँ यो खाएको हो। कि यो लग्ने हो त? यो अलि हेर्दा मिठो होला जस्तो छ।
घर लग्नलाई ल ल हाल्नु हाल्नु।
खाजा खानु पऱ्यो नि त नि, पैसा भइहाल्यो।
6.5 hours later.
उफ, अहिले चाहिँ हामी बस टिकट काटेरै अब फेरि घरतिरै फर्किन लाग्छौँ। यहाँ सामान धेरै भएर चाहिँ, एक बाक्सा सामान भएर चाहिँ यहाँ बोक्न गाह्रो गाह्रो परेर बल्ल तल्ल बोकेर आएको छौँ। अब बस कुर्दैछौँ।
हामी जाने बस चाहिँ आएको छैन। मिजु चाहिँ वाइफाई चलाइरहेको छ यहाँको। यहाँ चाहिँ फ्री वाइफाई हुन्छ है यहाँ स्टेसनतिर चाहिँ। सो अब एकछिन कुर्नुपर्ने हुन्छ आधी घन्टा जस्तो, त्यसपछि फेरि हामी फर्किनेछौँ घरतिर। यो बस चाहिँ यो चाहिँ अलि टाढा टाढा जाने हो, एउटा सिटीबाट अर्को सिटी जान्छ यो बस चाहिँ, अलि लामो ठुलो हुन्छ। अनि हाम्रो चाहिँ यो गाउँघरतिर जाने बस चाहिँ यस्तो हुन्छ। यो चाहिँ लोकल बस हो, यो सानो सानो रुटको। सो हामी गाडी कुरिरहेको चाहिँ अहिले आधी घन्टा जस्तो भइसक्यो। आयो नि जुत्यो होला सायद, टाइम हेर्नु त सानो छ कुन्टे चाल्नु त ल।
6:50। के कुरो गर्नु हो, गोर्खालीको छोरो भनेर गोर्खे हौ गोर्खे, कता उल्टो सुल्टो के के लेडिज सिटमा त बसिएन नि, हेर्नु
लेडिज सिट
हुन्छ गाह्रो पर्छ नि फेरि।
ल। हामी चाहिँ अब बस चढिसकेको छौँ, अब यहाँबाट घर जान्छौँ। घर पुगेपछि यो क्याप अहिले भर्खर किनेको क्याप होइन मिजु मैले, नाम नि बी छ। अब कस्तो देखाएको छ, कस्तो देखाएको छ हेरिदिनु त टक्क, ठिक देखा हेर्नु न हेर्नु, मलाई सुहाएन। तपाईँ त किनेन है?
मलाई त मन पर्ने नि भएन अनि।
ल मैले चाहिँ जेनतेन अब क्याप लाउने बानी भएर अब क्याप किनिसकेको छु। अब टिकट त बोकिराख्नु भएको छ नि।
को केटाहरू
टिकट चाहिँ यस्तो हुन्छ यहाँ, अब एकचोटि
कोही बेला नाफा भए बेला
1000 रुपियाँको काटिदिएपछि, 1000 भन्दा चाहिँ 1000को काटिदिएपछि चाहिँ अनि जहाँ गए नि हुन्छ। ल अब जान्छौँ, सुरु भयो हामी। अब गएपछि टक्क अहिले बाटोमा एकछिनमै पुग्छौँ। यहाँबाट अब हामीलाई सायद 10-15 मिनट जति लाग्छ। 15 मिनट लागेपछि हामी हाम्रो गन्तव्यमा पुग्छौँ। हाम्रो गुरु चाहिँ उहाँ हो, सुड्डो,
छैन भन्नु
अलिक गोप्ते गोप्ते रहेछ होइन। अब यो नि घर जान्ला होला सायद।
학천하다 학천 학천 예.
학천네
학천이 그래 학천이래 학천이래 해야지.
학청 말하면 돼요?
돼지 농장. 돼지.
아, 그래.
농장.
फेरि आइहाल्दो रहेछ तल, एकचोटि सार्छ फेरि तल।
ल सो अनि टिकट काटेपछि चाहिँ हामीले यसरी दिनुपर्छ। अनि बुढोले टिकट काटेर चाहिँ, टिकट काटेर अरे टिकट लिएर कहाँ गयो सुड्डो फेरि?
फेरि गोजी हालेर हिँड्यो त।
हो, यहाँको सिट चाहिँ फेरि देब्रेपट्टि हुन्छ। म त यताबाट चढ्छ होला भन्ने क्या बिच।
म त बानी परिसक्यो अहिले।
बानी परिसक्यो।
त्यहीँ हाल्दो रहेछ।
त्यही हाल्दो रहेछ त। अनि त्यहाँ चाहिँ अब पैसा हाले नि भयो टक्क, अनि टिकट हाले नि भयो। अनि यहाँतिरको बसमा चाहिँ फेरि उताको जस्तो नेपालको जस्तो के भन्छ कन्डक्टर हुँदैन है।
चार्ज भए यताबाट छाउने हो। पैसा उठाउने
कोही हुँदैन, पैसा उठाउने हुँदैन भनौँ न।
खलासी पनि हुँदैन।
खलासी हुँदैन। खलासी भन्दा अलिक डोमिनेट गरे जस्तो होला, तर खलासी हुँदैन यहाँ।
पदै खलासी हो।
यसको के हो?
के?
सो हामीलाई यताबाट अब बस चालु भइसक्यो हाम्रो। बस चालु भएर हामी यो स्टेसन हो, यो चाहिँ हामी अघि बसिरहेको। यो स्टेसनबाट टक्क घर जान्छौँ। यस्तो छ। मलाई चाहिँ होइन नेपालको बाटो खतरा घुत्रुक हल्का जामसाम हरन सरन धुवा धुलो चाहिँ डेन्जर मिस भइरहेको छ।
हामी त्यहीँबाट आएको मान्छे।
सबभन्दा पहिला याद आउने कुरा चाहिँ त्यही हो, यहाँ देशमा आएपछि, परदेशमा आएपछि।
धुलो के भन्ने त कस्तो हुन्छ थाहै हुन्न है।
ओहो, धुलो कहाँ उड्छ भनेर खोज्दा पनि भेटिन्न हौ यहाँ त।
फोहोर भन्ने त कहीँ हुँदैन।
ड्राइभरले हेरिहाल्छ नि, त्यसो काम के छ त।
हामीलाई त्यहाँ स्टेसन भन्ने नदेखेपछि त हामी त्यहाँ कसरी बस्नु मिल्छ त भन्नु खोजेको क्या।
मतलब हामी अब जस्तै गाडी नपाएर स्टेसन नै नबसिकन बाटोमा हिँड्दा हिँड्दै आएर बस आयो भने चढेर हिँड्नु मिल्छ होला क्या।
हो, त्यही मैले भनेको त्यही त, पैसा देखाएर रोकाइन्छ भने जस्तो गरेको। यतैतिर पनि रोक्यो भने हुने रहेछ। अलि सिटीतिर त हुँदैन होला।
हुँदैन।
यहाँ नि नेपाली स्टाइलमा रोक्दो रहेछ त। हात यस्तो गरेपछि स्टप हो, त्यो हातमा जस्तो पावर कसैमा हुँदैन है, रोक्नै पर्छ क्या। अब उडाइदिनु भएन।
यहाँदेखि हिँड्दै गएको होइन अघि हामी?
अघि हामी सपिङ गर्न आएको मार्ट चाहिँ यही हो।
यहाँबाट हिँड्दै गएको
यो चाहिँ ठुला भवन। हामी 7 बजी हिँड्यो, अब यसले कति बजी पुऱ्याउँछ हेर्नु, यहाँ त टाइम पनि हुन्छ टक्क।
7:15-20 मिनट जति पुऱ्याउँछ। खाइदियो होला लड्दैन।
अहिलेसम्म घोप्टे खाने कफी?
कहाँ घोप्टिने भने?
जस्तो हामी चाहिँ अब बस चढेर घर जाँदैछौँ। अब त्यही हो, आजको भ्लग स्लग त्यस्तै भयो। अलिअलि दुःख नि पायो, झोला सोलामा सामान धेरै नअटेर बाक्सामा बोकेर हिँड्नु पऱ्यो।
अब अर्कोचोटि आउँछ त ठुलै झोला लिएर आउने।
त्यो मेरो साइड झोला बोकेर आउने।
कमसेकम दुईजनाले त्यो झोला त झुन्ड्याउन त मिल्छ नि, एक साइडबाट होइन, त्यो दुई भाइले हल्का पनि भयो। के लिएर आउने हो?
ल, त्यही लिएर आउनुपर्छ। यहाँको कोरियाको पुरानो घरहरू देखाइदिन्छु म। कोरियाको यहाँ पुरानो स्टाइलको घरहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यहाँ थाहा हुन्छ।
प्राचीन
प्राचीन घरहरू यो चाहिँ
यो
के हो, अँध्यारो आएको छ त यो।
देखिन्छ।
यो चाहिँ प्राचीन खालको घर हो यो। यो त होइन है,
यो अहिलेको भइहाल्यो नयाँ।
कट्यो क्या हो, अलिअलि देखाएको थियो। यसले त उडाएर लग्यो त मिचु। अलिअलि देखिन्छ जे भयो नि। उ त्यहाँ छ, यस्तै बनाउनु पर्छ क्या बालेन दाइले स्टेसन। जसो यति भन्दै यति देखाउँदै आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु। So this much for today. अब राम्रो लाग्नेलाई हेरिदिँदै गर्नुहोला। बाई।